एकछिन है भाइ, ऊ चितुवा हेर्नु, ऊ त्यहाँ ऊ।
कहाँ?
चाहिँ होइन, पछिको लागि चाहिँ एकदम उहाँले इन्भाइट गरिराख्नु भएको छ। मकै उसिन्ने बेला मकै, अनि एकदम म यहाँ आउँदाखेरि मलाई चाहिँ केही समस्या हुँदैन है।
आलु खन्ने बेला आलु खुवाउला।
मसँग अनि सबै साथीहरू पनि यो सुन्दा एकदम खुसी लाग्यो कुरा सुन्दाखेरि चाहिँ दाइलाई यही हो क्या खास हाम्रो पहाडी के भन्छ नि कल्चर पुरा। यो मेरो फोन आइसकेको छ, ल म जान्छु है त दाइहरू, फेरि भेटौँला है
ल ल ल
ल ल अस्ति पनि
त।
ल ल ल ल ल ल
हामीले नाला योग सेवालाई यहाँ चिया सिया खुवाएर पठाएको थियौँ मैले, यहाँ हाइकिङ लिएर आएको थियौँ।
हो हस्, धन्यवाद दाइ, फोन आइसक्यो
हो
धन्यवाद, हामी सुरु गर्छौँ।
है त,
ल ल ल ल
ल,
बाई बाई। हामी जेसी योग साधना केन्द्रबाट चाहिँ होइन यो लामिछाने गाउँको सपनेश्वर मन्दिरमा घुम्न आएको थियौँ हाइकिङको। अनि यो क्रममा मैले बाटोमा यहाँको दाइहरूलाई स्थानीय दाइहरूसँग भेटघाट भयो, उहाँसँग केही कुरा सोधौँ न। दाइ हजुरको पहिले परिचय भनिदिनुहोस् न, तपाईँबाट सुरु गर्नुहोस् न।
मेरो नाम दिपक लामिछाने, म बनेपा 1 लामिछाने गाउँ भन्ने ठाउँमा बस्छु।
हजुर
यो मन्दिर चाहिँ अब सपनेश्वर मन्दिर आएर जानुभयो, अब हामी अलिकति बिचमा पऱ्यौँ। यो ऐतिहासिक 350 वर्ष पुरानो ऐतिहासिक मन्दिर हो। यो पहिला चाहिँ एकदम खोज मन्दिरमा आउनलाई पनि समस्या थियो, बाटो थिएन।
हजुर हजुर,
अहिले बाटो भयो, अब त्यहाँ अहिले बन्दैछन् संरचनाहरू, अब भविष्यमा राम्रै बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो
हस् धन्यवाद। दाइ हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ दबी प्रसाद लामिछाने हो। हामी बनेपा नगरपालिका वडा नम्बर 1 को लामिछाने गाउँका बासिन्दा हौँ। यो चाहिँ सपनेश्वर मन्दिर, यो नगरकोट जाने हाई रोड बाटोको शाखा बाटो हुँदै श्री सपनेश्वर माध्यमिक विद्यालय हुँदै लामिछाने गाउँ हुँदै सपनेश्वर मन्दिर पुगिन्छ।
धन्यवाद। हजुरको अङ्कल? हजुर,
हजुर, मेरो लालचन्द्र लामिछाने।
ए खुसी लाग्यो। हजुरको नाम?
मेरो नाम शालिग्राम लामिछाने हो। म यहाँको स्थानीय हो।
हजुर
म कृषक पेसा गर्छु। यहाँको लागि हाम्रो यो सबैलाई चिनाउनलाई एउटा सपनेश्वर मन्दिर छ। त्यो मन्दिर चाहिँ धेरै पुरानो हो। त्यहाँ आउनु जानेको बाटोको राम्रो व्यवस्था चाहिँ भइसकेको छैन, बाटो चाहिँ छ, तैपनि बर्खा टाइममा
हुँदैछ। हजुर
सुरुवात भएको छ।
अलिक गाह्रो हुन्छ, आउनु जानु सुविधा छ। आगन्तुकहरूलाई हाम्रो तर्फबाट, सबै बासिन्दाको तर्फबाट धन्यवाद छ।
धन्यवाद।
लगभग लगभग 800 मिटर बाटो चाहिँ अब ओहोरदोहोर गर्ने गाडीबाट बाइकबाट त सम्भव हुन्छ, गाडीहरू चाहिँ अलि जाँदैन।
अलि।
ए ल धन्यवाद तपाईँलाई भेटेर एकदम खुसी लाग्यो मलाई चाहिँ। मेरो गाउँमा एक जस्तो मेरो घर चाहिँ यत्रो बस्छमा उतैको जस्तो फिल आयो।
अनि हजुरको नाम?
मेरो नाम जितेन्द्र बहादुर ओली हो। म चाहिँ फेरि अब आज फर्स्ट टाइम आएको, फेरि पनि आउने छु यो ठाउँमा घुम्न चाहिँ। तर मलाई यो यता वरिपरिको छ नि सिन यस्तो राम्रो लाग्यो नि सबभन्दा। यो पुरै यो मकैबारी नै हो कि यो काँक्राबारी जस्तो के अरे त्यो चिया बगान जस्तो क्या हेर्दाखेरि टाढाबाट यस्तो रमाइलो ठाउँ चाहिँ।
यहाँ त रमणीय ठाउँ हो नि।
तपाईँको ओली थर भन्नुभयो, अहिले राष्ट्रमा चाहिँ ओली नै बा प्रधानमन्त्री हुनुहुन्छ र यो बाटोको लागि चाहिँ केही पहल गरिदिनुहुन्छ भन्ने हामीलाई केही अलिकति
हजुर के बोल होइन
आशा आशा हो।
आशा चाहिँ को एउटा ऊ
त्यो
फ्रन्ट फोटो तपाईँकोमा भएन,
चाहिँ हामीलाई लाग्यो है सर।
होइन, त्यो त्यसो हुन्छ।
यसमा
अब म थर मात्र ओली होइन, उहाँ चाहिँ पश्चिमको पूर्व, म चाहिँ पश्चिमको, उहाँ चाहिँ पूर्वको हुनुहुन्छ।
होइन सर, हामी पनि
तर म चाहिँ तपाईँलाई भन्दा देउबाको चाहिँ अलि नजिक हो, देउबा हो नि त, हामी चाहिँ शेरबहादुर देउबाको चाहिँ हो।
ठिक छ, हामी पनि हाम्रा पनि यहाँ हुनुहुन्छ, हाम्रा
ठिक छ, अनि तपाईँ कुरा राखौँला नि।
ब्याक क्यामेरा
पनि यहाँका स्थानीय हुनुहुन्छ। अहिले चाहिँ उहाँ जुन जेलमा जीवन बिताइरहनु हुनुभएको छ रवि लामिछानेज्यू, हामी उहाँकै दाजुभाइ हौँ, हामी उहाँकै हौँ, हामी उहाँकै
अँ ओ रवि लामिछाने हो, ल उहाँको बारे
तपाईँकोमा भएन,
गुठीगार हौँ के
फोटो खिचिदिनु।
त्यो ऊ
हेरी।
हो, रवि
ब्याक क्यामेरा भएन।
हजुर हजुर,
लामिछाने हो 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 त। अहिले उहाँलाई चाहिँ एकदम
रवि लामिछानेको बुवा यहाँ उपप्रधान पञ्च पहिलो अन्तिम उपप्रधान भन्दा अगाडिको कार्यकालको उहाँ नै हुनुहुन्थ्यो।
उहाँको चाहिँ बुवा लालचन्द्र लामिछाने चाहिँ पञ्चायतकालमा
उपप्रधान पञ्च
ओ
उपप्रधान पञ्च जितेर दुई कार्यकाल यहाँ चलाउनु भएको हो।
यहीँ हाम्रै वडामा जितिएको हो।
ए वडामा हजुर।
हजुर,
घर भनेको उहाँ डाँडा हो रवि लामिछानेको।
ए यो माथि त्यो डाँडा चाहिँ देखिने यताको कहाँ यताको?
यो त देखिँदैन हो, अलिकति पर पर्छ,
के त पर्छ अलि पर अलि।
ए जो त्यो डाँडा उयो डाँडा चाहिँ उहाँको चाहिँ रवि लामिछानेको
डाँडो त्यही हो। ल हो हो, रवि
सायद रवि लामिछाने
जन्मस्थल चाहिँ।
लामिछानेको डाँडो त्यही हो।
खेलेको हुर्केको ठाउँ चाहिँ यही हो।
हो
ओ हो हो कस्तो झन्
त्यसको पछाडिपट्टिमा चाहिँ उहाँहरूको स्थायी बसोबास चाहिँ पछि उता पछाडि थिए।
उता गएका हुन्।
हो ल, झन् मलाई खुसी लाग्यो त्यो सुन्दाखेरि, झन् अझै एउटा छुट्टै कुरा थप्यो।
उहाँको घर चाहिँ नगरकोटको टावर मुनि पर्छ,
हो हो, उहीँ हो
ओहो पहिले उहाँ चाहिँ यता होइन यही ठाउँमा
हुर्केको चाहिँ ऊ यही हो, यही ठाउँ
हो हो हो,
ओ पछि त्यहाँ बसाइ सर्नु भयो उहाँले चाहिँ।
बसाइसकेको।
ओ
ए भाइ तिमी
उहाँको जन्मस्थानै त्यहाँ हो।
खुसी लाग्यो।
गाडीले छोड्ला, गाडीले छुट्ला।
पर्खिनुहुन्छ पर्खिनुहुन्छ पर्खिनुहुन्छ।
ए अनि ठिक छ, खुसी लाग्यो। अब गाडी रोकिहाल्छ नि हामीलाई गाडी चाहिँ।
त्यसको
यो मेन ठाउँको नाम चाहिँ के हो दाइ?
त्यसलाई लामिछाने गाउँ भन्छ,
लामिछाने गाउँ,
यसलाई लामिछाने
वडा नम्बर 1
लामिछाने गाउँ।
बनेपा नगरपालिका वार्ड नम्बर 1 लामिछाने गाउँ।
वार्ड नम्बर यो सपनेश्वर मन्दिर भएको ठाउँ चाहिँ लामिछाने गाउँको पर्छ।
लामिछाने गाउँ मेन ठाउँ। यहाँको मेन चाहिँ सपनेश्वर मन्दिर है।
सपनेश्वर मन्दिर हो।
यो 300 वर्ष पुरानो, 350 वर्ष।
यो मन्दिर चाहिँ। अनि अरू केही यसो त्यसको बारेमा थोरै केही कुरा भन्नुहोस्।
यो ऐतिहासिकै हो। अब यहाँ भर्खर बन्दैछ, पूर्वाधार तयार हुँदैछ,
बाटो पनि भर्खर भर्खर बनिरहेको रहेछ होइन?
भर्खर भर्खर छ।
बाटो अब बन्दैछ, त्यहाँ सब बिच अलिकति बन्दैछ, फेरि अहिले बन्छ। यहाँ चाहिँ दुईवटा बाटो छ। अब हामी यहाँबाट आयौँ, अब यहाँ तलबाट आउँछ ल हेर्नु।
हजुर माथिबाट आउनु मिल्छ अर्को।
तल।